म अधिवक्ता डोमन शाह आज मुलुकी देवानी संहिता 2074 को भाग 3 परिच्छेद 4 अन्तर्गत आमा,बाबु तथा छोरा छोरीको सम्बन्ध सम्बन्धी व्यवस्थाको बारेमा दफा 105 देखि 123 सम्मको दफाहरूमा दफा रूपमा कानुनी व्यवस्था गरेको छ। अब यसमा यति कुरा भइसके पश्चात पनि आमा वा बाबु मध्ये कुनैको जिम्मामा रहेको त्यसरी जिम्मा लिने बाबु र आमाको मृत्यु भएमा जीवित रहेको आमा वा बाबुले अविलम्ब त्यस्तो नाबालकलाई आफ्नो जिम्मामा लिनुपर्नेछ। पति पत्नीको सम्बन्ध अन्त्य भइसके पश्चात पनि वा अंशबन्डा गरेर अलग अलग भएको अवस्थामा पनि के गरेको छ भने कानुनले यदि त्यो मध्ये जिम्मा लिने व्यक्तिको बाबु वा आमाको मृत्यु भइसकेको छ भने त्यस्तो अवस्थामा जुन व्यक्ति बाँचेको छ, बाबु वा आमा मध्ये जो बाँचेको छ त्यो व्यक्तिले बाबु वा आमाले त्यो नाबालकलाई आफ्नो जिम्मामा तुरुन्त लिनेछ भनेर कानुनले व्यवस्था गरेको छ। तर त्यस्तो व्यवस्था भए तापनि यदि महिलाले अर्को विवाह गरेर गइसकेकी छन् भने त्यस्तो महिलालाई त्यो जिम्मा लिनुपर्ने कर लगाउन सक्ने छैन, त्यो बाध्यात्मक गरेको छ। त्यो नाबालकलाई जिम्मा निजले लिन इन्कार गरेमा लगाउन पाउने छैन। त्यस्तो अवस्थामा त्यो व्यक्तिको लालन पालन कसले गर्ने भन्ने सन्दर्भमा पनि व्यवस्था गरेको छ। यदि त्यस्तो नाबालकलाई नाबालकको आमाले अर्को विवाह गरेर गइसकेको छ भने र 5 वर्ष पुरा भएको नाबालक छ भने त्यस्तो नाबालकलाई अर्को विवाह गरेर गइसकेको आमाले जिम्मा लिन कर लाग्ने छैन भनेर कानुनी व्यवस्था गरेको छ। अब यसमा अर्को एउटा के व्यवस्था गरेको छ भने यो माथिको दफाहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि अहिले भनेको जुन 115 को अन्य अन्य कानुनी व्यवस्थाहरूमा जुनसुकै कुरा लेखिएको भए तापनि के छ भने पति पत्नी भिन्न भएमा निजहरूले कुनै नाबालकलाई भिन्न हुनुभन्दा पहिले यदि सहमति भएको छ भने त्यस्तो सहमति बमोजिम नै पालन पोषण, शिक्षा दीक्षा र उपचारको खर्चको व्यवस्था गर्नेछ। यदि सहमति भएको छैन भने 5 वर्ष पुरा नगरेको नाबालक छ भने आमाको जिम्मा, 5 वर्ष र सोभन्दा माथि 10 वर्ष पुरा नभएको बालक छ भने बाबुको जिम्मा, 5 वर्ष माथि र 10 वर्षभन्दा मुनिको छ भने बाबुको जिम्मा, 10 वर्ष पुरा गरिसकेको छ भने आमा बाबु मध्ये जोसँग बस्न नाबालकले मन्जुर गर्छ त्यसको जिम्मामा र निजको शिक्षा दीक्षा, स्वास्थ्य उपचार, लालन पालन पोषण गर्नुपर्ने व्यवस्था कानुनले गरेको छ। अब दफा 116 लाई हेर्दाखेरि आवश्यक हेरचाह र स्याहार सम्हार गर्नुपर्ने भनेर कानुनी व्यवस्था गरेको छ। यसमा के छ भने अब अहिले भनेको जुन 115 को दफामा जिम्मा लिने आमा बाबुले स्याहार सम्हार, हेरचाह, पालन पोषण, शिक्षा दीक्षा सम्पूर्णको जिम्मा लिनुपर्ने भनेर व्यवस्था गरिएको छ। र त्यो बाहेक यदि नाबालकलाई जिम्मा लिने आमा बाबुभन्दा आर्थिक रूपले सबल जिम्मा नलिने आमा बुवा छ भने जिम्मा लिने पक्षलाई जिम्मा नलिने पक्षबाट यदि जिम्मा लिने आमा बाबु मध्ये जिम्मा नलिने आमा बाबु आर्थिक रूपले सबल छ भने त्यसबाट आर्थिक बोझ कम गर्नको लागि त्यसलाई लालन पालन, शिक्षा दीक्षा, औषधि उपचारको खर्च भराइदिनु पर्ने कानुनी व्यवस्था गरेको छ। जसले के हुन्छ भने नाबालकको समुचित विकासमा लाभ मिलोस् भन्ने उद्देश्यको लागि यो कानुनले यस्तो व्यवस्था गरेको देखिन्छ। अब 117 दफालाई हेर्दाखेरि त्यो 117 को दफामा के गरेको छ भने अब यसरी आमा बाबुले जो कसैले जिम्मा लिए तापनि त्यसलाई भेटघाट गर्ने सुविधा पाउने भनेर व्यवस्था गरेको छ। आमा बाबुमध्ये जो जिम्मा लिएको छ, जिम्मा नलिने आमा बाबुले त्यो नाबालकको भेटघाट गर्न पाउने भनेर व्यवस्था गरेको छ। त्यो रोक्न पाउने छैन। तर त्यसरी भेटघाट गर्न जाँदा त्यो नाबालकको अहित हुने काम चाहिँ गर्नुपर्ने हुँदैन। यदि त्यस्तो ठहरियो भने नाबालकको हित विपरीत, नाबालकको बेफाइदा हुने किसिमले, नाबालकको आघात हुने किसिमले यदि भेटघाट गरियो भने त्यस्तो भेटघाटबाट बन्देज लगाउन सक्ने कानुनी व्यवस्था छ। त्यसरी भेटघाट गर्नको लागि जुन व्यवस्था गरेको छ त्यसमा के छ भने त्यो सम्बन्धित जिल्ला अदालतले आदेशमा निर्धारण गरे बमोजिम त्यो अनुसार भेटघाट गर्न पाउनेछन् भने यदि त्यसरी भेटघाट गर्न जाँदाखेरि त्यो टाइमको पनि महिनामा यति पटक पटक समेत कायम गरेर भेटघाट गर्न अदालतले आदेश गर्न सक्नेछ भनेर कानुनी व्यवस्था गरेको छ। त्यसरी भेटघाट गर्न जाँदाखेरि त्यो नाबालक बच्चाको स्याहार सम्हार हेरचाह कसरी भइरहेको छ त्यो बुझ्ने र त्यो बच्चाको समुचित विकास भइरहेको छ छैन भन्ने कुराको सन्दर्भमा बुझ्नुपर्ने हुन्छ। र त्यो छैन भने, त्यसरी गरिरहेको छैन भने त्यो गराउनको लागि पनि पहल गर्नेछ भन्ने कुराको कानुनी व्यवस्था गरेको छ। अब बाबु आमासँग भेट गर्ने पटक वा साथमा रहने अवधि सम्बन्धित आमा बाबुले निर्धारण गरे बमोजिम त्यो हुनेछ। अघि म पहिले भने सहमति भए भने सहमति बमोजिम, सहमति भएन भने अदालतले निर्धारण गरे बमोजिम त्यो कायम रहनेछ। र भेटघाट गर्दाखेरि नाबालकको हितमा के कसो भइरहेको छ भन्ने कुरा सोध्नु पर्नेछ। स्याहार समार हेरचाह त्यो दफा 114 मा जुन उल्लेख छ त्यसको पालन पोषण, स्याहार सम्हार, शिक्षा दीक्षा, स्वास्थ्य उपचार समेत भइरहेको छ छैन त्यो बुझ्नुपर्ने हुन्छ। त्यसरी बुझ्दाखेरि समुचित रूपमा नाबालकको हितमा भेटघाटलाई निरन्तरता दिनुपर्ने हुन्छ भनेर कानुनी व्यवस्था गरेको छ। यदि अहितमा गरियो भने त्यो भेटघाट गर्नको लागि रोक लगाउन समेत पाउने व्यवस्था गरेको छ। अब यसलाई अगाडि बढाउँदाखेरि यसैमा के छ भने अब छोराछोरीको अधिकार कायमै रहने भनेर पनि व्यवस्था कानुनले गरेको छ। दफा 118 मा के गरेको छ भने यस संहिता बमोजिम पति पत्नी बीचको वैवाहिक सम्बन्ध अन्त्य भइसके पनि निजहरूबाट जन्मिएको छोराछोरीको बाबु आमा माथिको कानुनी अधिकार र निज प्रतिको बाबु आमाको दायित्व कायमै रहनेछ भनेर कानुनी व्यवस्था गरेको छ। कुनै व्यक्तिको बाबु आमा यस संहिता बमोजिम पति पत्नी हुन नसक्ने भए पनि निजहरूबाट जन्मिएको छोराछोरीको बाबु आमा माथिको कानुनी अधिकार र निजप्रतिको बाबु आमाको दायित्व चाहिँ कायम रहनेछ भनेर कानुनी व्यवस्था गरेको छ। बाबु आमाको सम्बन्ध, पति पत्नी बीचको सम्बन्ध अन्त्य भए पनि बाबु आमा चाहिँ कायमै रहनेछ भनेर यो कानुनमा व्यवस्था गरेको छ। अब सहमति बिना भिन्न बस्न नहुने, अब कानुनले के गरेको छ भने 119 दफा 119 मा के सहमति बिना भिन्न बस्न नहुने र व्यवस्था गरेको छ। सो सम्बन्धलाई, सो कानुनी व्यवस्थालाई हेर्दाखेरि आमा वा बाबुको सहमति बिना छोराछोरीले अलग भिन्न भएर, आमा बाबुबाट अलग भिन्न भएर बस्न पाउने छैन भनेर कानुनी व्यवस्था गरेको छ। र यसलाई अलिकति फेरि के गरेको छ भने कस्तो अवस्थामा अलग भिन्न भएर बस्न पाउने छन् भन्ने पनि व्यवस्था गरेको छ। यसमा के छ भने आमा बाबुबाट कानुनी प्रक्रिया पुरा गरेर अंश लिएर वा मानव छुटिएर वा अंश नलिई पनि मानव छुटिएर बसेको छ भने बस्न पाउने व्यवस्था छ। आमा बाबुबाट कानुन बमोजिम अंश लिएर वा अंश नलिई मानव छुटिएको छ भने छुटिएर अलग भिन्न भएर बस्न पाउने कानुनी व्यवस्था गरेको छ। त्यस्तै छोराछोरीको विवाह भइसकेको छ भने निजले आमा बाबुबाट अलग भएर भिन्न भिन्न भएर बस्न सक्ने कानुनले व्यवस्था गरेको छ। अर्को कुरा के छ भने यदि छोराछोरीको उमेर 21 वर्ष पुरा भइसकेको छ भने त्यो आफू खुसी अलग भएर आमा बाबुबाट अलग भएर बस्न पाउने कानुनी व्यवस्था पनि गरेको छ। र अर्को यसमा के छ भने यदि कुनै पेसा रोजगारको सिलसिलामा रोजगारी पायो, पेसा गरिरहेको छ भने त्यस्तो अवस्थामा पनि अलग भिन्न भएर बस्न पाउने व्यवस्था गरेको छ। अब नाबालकले श्रमिकको रूपमा काम गर्न नहुने भनेर दफा 120 मा व्यवस्था गरेको छ। कुनै नाबालक छ र त्यसलाई काममा लगाउनु पर्छ, श्रमिकको रूपमा काममा लगाउनु पर्छ भने कानुनले त्यो कुरालाई बन्देज लगाएको छ। नाबालकले पनि कानुन बमोजिम उमेर पुरा गरिसके पश्चात श्रमिकको रूपमा यदि काममा नै जानु पर्यो भने त्यस्तो अवस्थामा आमा बाबुको मन्जुरी सहमतिले श्रम गर्न पाउनेछन् र त्यसलाई त्यसको श्रमिकको रूपमा काममा लगाउन यदि पर्यो भने, काममा पठाउनु पर्यो भने जुन कम्पनी वा जुन संस्थामा काम गर्छन् त्यो संस्थाको मालिकले त्यो नाबालकको आमा बुवाको, यदि आमा बुवा छैन भने संरक्षकको, माथवरको व्यक्तिको मन्जुरी सहमतिले मात्रै काममा लगाउन पाउने कानुनले व्यवस्था गरेको छ। दफा 121 लाई हेर्दाखेरि नाबालक राख्ने बाबु आमाको निर्णय बमोजिम हुने। यस संहितामा वैवाहिक सम्बन्ध हुन नसके वा वैवाहिक सम्बन्ध अन्त्य भएका बाबु आमाबाट जन्मिएको नाबालकको हक हित सम्बन्धमा कुनै निर्णय गर्नुपर्ने विषयमा बाबु आमा बीच विवाद उत्पन्न भएमा त्यस्तो नाबालक बाबु आमा मध्ये जोसँग बसेको छ निजले निर्णय गरे बमोजिम हुनेछ भन्ने कुराको व्यवस्था गरेको छ। नाबालक छ, पति पत्नी या बाबु आमाको सम्बन्धको वैवाहिक सम्बन्ध अन्त्य भइसकेको छ र त्यो नाबालकको विषयमा यदि निर्णय गर्नुपर्दा कुनै निर्णय गर्नु पर्यो भने त्यस्तो निर्णय कसले लिने त? जोसँग नाबालक बसेको हुन्छ, आमासँग बसेको हुन्छ भने आमाको वा बाबुसँग बसेको हुन्छ भने बाबुले निर्णय गरे बमोजिम हुनेछ भनेर कानुनले व्यवस्था गरेको छ। अर्थात् नाबालकको हकमा निर्णय गर्नुपर्दा निज नाबालकले बसेको व्यक्ति आमा वा बाबु जोसँग बसेको हुन्छ, आमा वा बाबुले गरेको जोसँग जसको जिम्मा हुन्छ त्यसले गरे बमोजिमको निर्णयलाई कानुनी मान्यता हुन्छ भनेर व्यवस्था गरेको छ। अब दफा 122 को कुरा गर्दा यसमा के व्यवस्था गरेको छ भने दफा 122 मा आमा बाबुको आदर, सम्मान र हेरचाह गर्नुपर्ने। यत्रो गरियो कानुनले, यत्रो व्यवस्था गरियो छोराछोरीको लागि यो गर्नुपर्ने त्यो गर्नुपर्ने सम्पूर्ण यावत कुराहरू आमा बुवाले छोराछोरीलाई गर्नुपर्ने भनेर व्यवस्था गरेको छ। अब छोराछोरीले आमा बाबुलाई के गर्ने त भन्ने सन्दर्भमा पनि कानुनी व्यवस्था गरेको छ। आमा बाबुलाई आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने र हेरचाह गर्नुपर्ने भनेर पनि कानुनले व्यवस्था गरेको छ। यसमा के गरेको छ भने प्रत्येक छोराछोरीले आफ्नो आमा बाबुलाई आदर, सत्कार, सम्मानका साथ व्यवहार गर्नुपर्नेछ भनेर कानुनले व्यवस्था गरेको छ। त्यस्तै प्रत्येक छोराछोरीले आमा बाबुलाई एका सगोलमा बसेको वा कानुन बमोजिममा भिन्न भई बसेको भए तापनि आफ्नो आर्थिक तथा सामाजिक हैसियत अनुसार आवश्यक हेरचाह, स्याहार, सम्भार, औषधि उपचार वा रेखदेख गर्नुपर्ने छ भनेर कानुनले व्यवस्था गरेको छ। अब यत्रो व्यवस्थाहरू त गरेको छ र यो कानुनको उल्लङ्घन भयो भने के गर्ने त भन्ने सन्दर्भलाई हेर्दाखेरि दफा 123 ले सो सम्बन्धमा हदम्यादको पनि व्यवस्था गरेको छ। त्यो कहिलेसम्म गर्ने? यदि यो कानुनहरूलाई उल्लङ्घन गरियो भने पीडित पक्षले, जसलाई मर्का परेको छ त्यो मर्का पर्ने पक्षले मर्का पार्ने पक्षलाई, पीडितले पीडक उप 6 महिनाभित्र सम्बन्धित अदालतमा जुन इलाका जुन ठाउँमा भएको छ यो त्यो सम्बन्धित इलाकामा गएर मुद्दा दायर गरेर आफ्नो कानुनी हकको स्थापित गराउन भनेर व्यवस्था पनि गरेको छ। यदि हामीले त्यो म्यादभित्र, म्याद होइन यो हदम्याद हो, हदम्यादभित्र यदि हामीले उपचार खोजेनौँ भने कानुनको किताबमा मात्रै यो कुराहरू रहनेछ। हामी पीडितले झन् पीडित हुनेछौँ, पीडकले पीडा पुर्याउने नै छ। त्यसकारण मर्का पर्ने पक्षले मर्का पार्ने पक्ष उप 6 महिनाभित्र नालिस गर्नुपर्छ, अन्यथा उपचार पाउन सकिने छैन। यो नालिस जुन इलाका जुन ठाउँमा भएको छ घटना, यो वारदात, यो कानुनको उल्लङ्घनका कुराहरू भएको छ, त्यही ठाउँको सम्बन्धित जिल्ला अदालतमा आफ्नो हकलाई प्रचलनमा ल्याउन, हक स्थापित गर्नको लागि नालिस गर्नुपर्ने व्यवस्था गरेको छ। आज म यो आमा बुवा छोराछोरीको सम्बन्ध सम्बन्धी व्यवस्थाको बारेमा जानकारी गराएँ। त्यस उप तपाईहरूले सुन्दाखेरि हेर्दाखेरि यसमा लागेका सल्लाह सुझावहरू कमेन्ट बक्समा लेखेर अझ परिष्कृत रूपमा पस्कनको लागि मद्दत गर्नुहुनेछ भन्ने आशा र अपेक्षाका साथ म बिदा हुन्छु। धन्यवाद, नमस्कार।